हामी इन्ट्री गर्न सक्छौँ है। ल, यसले पोजिटिभ सिनारी पनि देखाएको छ। अब भोलिका दिनमा यसलाई ब्रेक गरेर गयो भने 230 को फर्स्ट टार्गेट चाहिँ हामी बनाउन सक्छौँ। यो पनि एकदम यसको के हो, ठुलो रेजिस्टेन्स जोन हो। यसलाई ब्रेक गरेर गइसकेपछि बल्ल हामी चाहिँ के गर्छौँ, यसमा चाहिँ यसलाई पनि ब्रेक गरेर गयो भने हामी यहाँ रिटेस्ट कुर्छौँ। त्यसपछि यहाँ चाहिँ 230बाट हामी एकैचोटि कहाँ जानेछौँ, यसको 330तिर टार्गेट बनाएर जान्छौँ है। यसलाई ब्रेक गर्नु भनेको त यसमा चाहिँ बुल आउनु हो है। ल, अहिले चाहिँ तपाईँहरू फेरि 179, 200सम्म अथवा 201, 203सम्म चाहिँ किन्न सक्नुहुन्छ बिएचएललाई र टार्गेट यहाँ बनाउन सक्नुहुन्छ। र तपाईँले 203मा किने पनि 230मा बेच्दा यसको लगभग 12.5% आउँछ, 13% आउँछ। यो भनेको ह्यान्डसम प्रफिट हो है। ल, यसमा पनि तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। बिएचएल। त्यस्तै गरेर मैले निफ्रा भनेको छु। निफ्रा तपाईँहरूलाई 255देखि 60को रेन्जमा जति किन्न सक्नुहुन्छ किन्नुहोस् भनेर भनेको छु है निफ्रालाई। यसको यो ठुलो ट्रेन्ड लाइन छ, हेर्नुहोस्, ठुलो ट्रेन्ड लाइन छ यहाँ। यो चाहिँ डिसेन्डिङ ट्रायङ्गल प्याटर्न हो। यसलाई ब्रेक गरेर तल जान सकेन, किन भन्दा बटम लेभलमा बनेको डिसेन्डिङ ट्रायङ्गल प्याटर्न, यो बियरिस प्याटर्न हो हैन, बियरिस प्याटर्न हो। र यो बियरिस प्याटर्नले के भन्छ भने यसको हाइट जति छ त्यति चाहिँ तल आउँछ भनेर भन्छ। यो हुँदा त यो निफ्राको प्राइस कहाँ आउनु पर्यो, 285तिर आउनु पर्यो, 280सम्म आउनु पर्यो। तर यो के थियो भन्दा यहाँ स्ट्रङ सपोर्ट एरिया छ यसको, यो यस्तो strong support area bottom area हो नि त यो। यस्तो बटम एरियामा भएको यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ के हुनसक्छ, इन्भ्यालिड हुने सम्भावना बढी हुन्छ। र इन्भ्यालिड भइसकेपछि यसले अब यो ट्रेन्ड लाइन छ, मैले भन्दैछु 265 भन्दा माथि चाहिँ यो गयो भने यसमा चाहिँ छिटो मुभ आउँछ। अहिले चाहिँ तपाईँहरूलाई किन्ने मौका दिएको, यसले अहिले किन्ने मौका दिएको हो। अब यसले यहाँ के गर्छ, ब्रेक गरेर 270 पुग्छ, फेरि यो पोइन्टमा आएर यसको टार्गेट चाहिँ 321सम्मको टार्गेट हुन्छ है निफ्रामा। निफ्रामा 321सम्मको टार्गेट राखेर जान सकिन्छ। अथवा यो धेरै लामो समयसम्म बेरिसमा गएको कारणले डाइरेक्ट यसरी 321सम्म पनि पुग्न सक्छ है। अब रिटेस्टमा एकदम कन्फर्म इन्ट्री हेर्नेहरूले चाहिँ रिटेस्ट कुर्न पनि सक्नुहुन्छ, होइन भने यो निफ्रा चाहिँ अब स्पिडली जान्छ। ल, हेर्दा हेर्दै यसले चाहिँ आज ब्रेक गर्ला जस्तो देखियो है, ट्रेन्ड लाइनलाई यसले ब्रेक गर्ला जस्तो देखिएको छ। निफ्राले ट्रेन्ड लाइनलाई ब्रेक गर्ला जस्तो देखिएको छ। के छ निफ्रा 265मा पुग्यो, ट्रेन्ड लाइनलाई यसले के गर्यो, अब ब्रेक गर्यो है निफ्राले। वाच लिस्टमा राख्नुभएको थियो होला तपाईँहरूले हैन। मैले बिएचएल, निफ्रा, एलइसी 210देखि 212मा 14सम्म पनि मैले किन्न पठाएको थिएँ एलइसी। त्यस्तै निफ्रालाई चाहिँ 255देखि 60सम्म जति किन्न पनि पठाएको थिएँ हैन। त्यसपछि बिएचएल पनि मैले 190 भन्दा तल स्टप लस नगर्नु होला, यो जाने माथि नै हो, अलिकता टाइम लाउनु देखियो भनेर भनेको थिएँ। बिएचएल पनि माथि जाँदैछ। सबैभन्दा ठुलो कुरा त के भन्दा साथीहरू, मैले नेप्सेको एनालाइसिस गर्दा नेप्से चाहिँ अब तल आउने सम्भावना छैन, माथि नै जान्छ भनेर भनेको थिएँ। अब विष्णु बस्याल सरहरूले पनि के भन्नुभएको थियो भन्दा नेप्से चाहिँ अब 2300सम्मको लेभलसम्म आउँछ भन्नुहुन्थ्यो, तर मैले त्यो सम्भावना देखेको थिएन, किन भन्दा नेप्सेमा धेरै करेक्सन आइसकेको थियो, लगभग 76 भन्दा बढी करेक्सन आइसकेको थियो है। इलेट वेभको त्यो जिगज्याग जति पनि तन्काउन मिल्छ त्यो है, उहाँहरूले चाहिँ त्यसरी तल तल तान्नुहुन्छ। अनि अब यो यसरी बढेर माथि गयो भने इन्भ्यालिड भयो, यो काउन्ट मिलेन भनेर भन्नुहुन्छ। त्यस कारणले त्यसमा एकदम नलेज चाहिन्छ इलेट वेभमा। इलेट वेभ चाहिँ एकदम फेल हुने सम्भावना बढी हुन्छ। तर हामीले हेर्ने भनेको के हो भन्दा हामीले हेर्ने भनेको चार्ट प्याटर्नहरूलाई एकदम सूक्ष्म तरिकाले हेर्ने र त्यसको बियरिस चरणमा छ कि स्टक र बुल चरणमा छ हेर्ने हो। खासै हामीले ट्रेड गर्नेहरूले यसरी बुल चरणमा भएको बेला हामीले ट्रेड गर्ने हो। तर ट्रेडरले एउटा चाहिँ पोजिसनल ट्रेड के गर्छ भन्दा यसरी बियरमा चरणमा गइसकेपछि यसरी चाहिँ हायर हाई हायर लो बनाउँदै गइसकेपछि यो लोभन्दा यो लो चाहिँ के छ त अब भन्दा माथि नै छ, यो पनि माथि नै छ। अब भने यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गएको खण्डमा यसमा चाहिँ ठुलो मुभ आउन सक्छ भन्ने हो। अब यो चाहिँ तल यसरी मुभ हुन सक्थ्यो होइन, यसलाई ब्रेक गरेर तल यो डिसेन्डिङ ट्रायङ्गल हो भने यसलाई चाहिँ ब्रेक गरेर यो भ्यालिड भएको भए कहाँ हुन्थ्यो, 180तिर आउँथ्यो भने अब यसको जति हाइट छ त्यो हाइट बराबर माथि जाने हो यो है। यो इन्भ्यालिड भएर माथि गएको खण्डमा यसमा जति हाइट छ माथि जाने हो। अब यो जति हाइट छ माथि जाओस् हामीलाई मतलब होइन, हामी 320 को टार्गेट राखेर यसमा बस्छौँ है। ल यो इन्भ्यालिड भइसकेको छ। निफ्रा एकदम पोजिटिभ छ साथीहरू, निफ्रामा तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है। समग्र नेप्से कस्तो छ हेरौँ, 35 पोइन्टले बढिसक्यो आज। अब यसमा चाहिँ हेर्नुपर्ने कुरा के छ भन्दा यो नेप्से यसरी ग्याप अप ओपन नै 14 पोइन्टले बढिरहेको थियो भने किन घट्यो भन्दा ग्याप फिल गरेर आयो कि मार्केट। ग्याप फिल गरिसकेपछि यसमा चाहिँ तीव्र वृद्धि आयो है। यस्तो कुराहरूलाई अब हामीले अलिकता एनालाइसिस गर्न जान्नुपर्छ। एनालाइसिस गर्न जान्दैन भने नेप्सेबाट घाटा खाइन्छ साथीहरू। इन्ट्री गर्ने बेला सही टाइममा इन्ट्री गर्ने बेला हामी डराउँछौँ, गलत टाइममा हामी प्रायः जसो इन्ट्री गरिरहेका हुन्छौँ है। त्यस कारणले चाहिँ यस्तो कुराहरूमा अलिकति ध्यान दिनु होला। आज चाहिँ यो दुईवटाले त सर्किट हान्दै आइरहेका छन्। आज मेनचेमले पनि सर्किट हानेछ, यसको लकिङ खुलेको थियो होइन। आज केकेएससीले पनि सर्किट हानेको छ, केबिएलले पनि लगभग चाहिँ 5% को राइज दियो आज। भनेपछि त बैङ्कतिर पनि चायामा आएको देखिन्छ। आज कुन सेक्टरले चाहिँ बढी लिड गरेको छ हेरौँ। आज बैङ्कमा लिड रहेछ, डेभलपमेन्ट बैङ्कमा रहेछ, फाइनेन्समा छ, होटल छ, हाइड्रो छ, इन्भेस्टिङ सेक्टर चाहिँ छ भने म्यानुफ्याक्चरमा छ र नन लाइफमा पनि राम्रो गेन भएको छ। ब्याङ्क हेरौँ त ब्याङ्कमा कति पर्सेन्ट छ, 5% केबिएल, प्रभु 3%। अब यो साना साना बैङ्कहरू पनि मैले चाहिँ के भनेको थिएँ भने मलाई सोध्ने साथीहरूले साना साना बैङ्कहरू तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है भनेर भनेको थिएँ। तर म त बैङ्कमा अहिले छैन। अब केही समय चाहिँ 1-2 दिन ब्याङ्कमा चाहिँ हायर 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 लोको चरण बनोस्, त्यसपछि मात्र म छिर्नेछु। अहिले चाहिँ म ब्याङ्कमा छैन। अहिले चाहिँ फाइनान्स, हाइड्रो, इन्भेस्टमेन्ट सेक्टर चाहिँ बेस्ट छ साथीहरू। यो सेक्टरले नै लिड गर्ने हो है। ब्याङ्कले पुस मात्रै गर्ने हो भने यी सेक्टरहरू चाहिँ ब्याङ्क 2 गुणा बढ्छ भने यी सेक्टरहरू 4 गुणा अगाडि जान्छन्। त्यस कारणले गर्दा फाइनेन्समा, हाइड्रोमा र इन्भेस्टमेन्ट सेक्टरमा तपाईँहरूले विशेष फोकस गर्नुहोला है। कम्ती नै हामी 50% को टार्गेट राखेर पोजिसनल ट्रेड गरेका छौँ एक हप्तादेखि। अघिल्लो पटक चाहिँ हामीले अघिल्लो पटक के भनेको थिएँ मैले भन्दा तपाईँहरूलाई एकेजेसिएलमा, रिडीमा, त्यसपछि गएर हुर्जाहरूमा, मुभ आउनुभन्दा अगाडि नै मैले चाहिँ योमा चाहिँ इन्ट्री गर्नुहोस् है भनेर भनेको थिएँ। म पनि इन्ट्री गरेँ होइन, लगभग चाहिँ राम्रो चाहिँ त्यसमा चाहिँ के भयो भन्दा वृद्धि भयो। तर मैले चाहिँ 23देखि 27% मात्रै टार्गेट राखेको थिएँ, 23देखि 27%मा मैले बेचेँ। रेडी मैले 306मा बेचेर निस्केको, 330 पनि पुग्यो, मलाई मतलब भएन होइन। मैले चाहिँ आफ्नो टार्गेट पुरा गरेँ, निस्केँ म, त्यसपछि निस्केँ। अनि एलएसी पनि मैले चाहिँ 3 पटक ट्रेड गरिसकेँ। 212मा बेचेँ, 212मा किनेँ, 255मा बेचेँ, फेरि 230मा किनेँ, 244मा बेचेँ र अस्ति भर्खर फेरि 212मा किनेँ। अब 230 टार्गेट, 230 भन्दा पनि माथि गयो भने फेरि हामी 260को टार्गेट राख्छौँ होइन। त्यस कारणले यो एउटा मुभ आउन लागिसकेका स्टकहरू, मुभ आउन लागिसकेका स्टकहरू चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ क्या सबैभन्दा पहिला। र तपाईँले जस्तो यो निफ्रा छ नि, निफ्रामा के छ भन्दा यो यत्रो सपोर्ट एरियामा यहाँ चाहिँ तपाईँले मानौ 255मा किन्दाखेरि पनि के थियो त भन्दा तपाईँले 250मा बेच्यो भने 5 रुपियाँ मात्रै घाटा लाग्थ्यो। तल चाहिँ यसले रातो क्यान्डल बनाएर तलै बसेको भए हामी के गर्थ्यौँ, यसमा स्टप लस गर्थ्यौँ, 5 रुपियाँ मात्रै स्टप लस गर्थ्यौँ होइन। 5000 किता पनि भए पनि 25,000 मात्रै लस हो भने। र यस्तोमा चाहिँ लस हुन सक्ने सम्भावना के हुन्छ, एकदम न्यून हुन्छ। स्टप लस हिट गर्दैन क्या यस्तोमा होइन। स्टप लस हिट गरिहाल्यो भने थोरै मात्रै लस हुने हो भने यस्तोमा चाहिँ के हुन्छ भन्दा हामी पोजिसनल ट्रेड गर्न पनि सजिलो हुन्छ। अब हामी चाहिँ के भयो त, 55मा किनेको आज 65 पुगिसक्यो भने कति भयो, 10 रुपियाँ आइसक्यो होइन। 6 लाख त यहीँबाट आइसक्यो नि, 6 लाख त यहीँबाट आइसक्यो भने अब यो यसरी रिटेस्ट गर्न आउँदा पनि, रिटेस्ट गर्न आउँदासम्म पनि हामी के गर्न सक्यौँ, यसमा चाहिँ वेट गर्न सक्यौँ। बरु 3 लाख मात्रै खाने, 6 लाखै किन खानु पर्यो र होइन। किन भन्दा रिटेस्ट गरेर माथि गयो भने त फेरि यसको मुभ ठुलो आउँछ नि होइन। रिटेस्ट गरेर माथि गयो भने त ठुलो मुभ आउँछ। पटक पटक चाहिँ किनबेच गर्दाखेरि पनि के हुन्छ, brokerage charge, seven commission, regulatory फीहरूले गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ, लस चाहिँ हुन्छ क्या। त्यो किनबेच गरेको मूल्य बराबरै यसरी चाहिँ त्यो उता गइरहेको हुन्छ, हामी त्यो ध्यान दिँदैनौँ। यसरी रिटेस्टमा पर्खिने, यो ठुलो मुभ चाहिँ खाने है। यो ट्रेन्ड लाइनभन्दा तल आउनु थाल्यो भने हामी चाहिँ यसमा चाहिँ के गर्छौँ भन्दाखेरि यसमा चाहिँ हामी एक्जिट हुन्छौँ। अहिले चाहिँ एकदम पोजिटिभ छ। ल निफ्रा आज 265 भन्दा माथि बस्नुपर्छ है। निफ्रा आज 265 भन्दा माथि बस्नुपर्छ। 33 अङ्कको वृद्धि छ नेप्सेमा। नेप्सेमा आज 33 अङ्कको वृद्धि छ है, एकदम नै राम्रो छ।
आज भोल्युम कुन स्टकहरूमा आइरहेको छ हेरौँ। आज ब्याङ्कमा धेरै भोल्युम आएको छ। त्यसमध्ये पनि केबिएलमा 5,93,000 किताको कारोबार भइसक्यो होइन। केकेएससीमा आएको छ, प्रभु ब्याङ्कमा, जिएचएलमा पनि आइसक्यो है, 7 रुपियाँ बढिसकेको छ जिएचएलमा, 245 पुगेको छ। त्यस्तै पिएससिएलमा भोल्युम छ, एमबिएलमा भोल्युम छ, जिएलएचमा छ, citizen bank, HRL, SBL, PCBL, Joshi, PMHPL, MDB, RHGC, PPCL, Sarvottam, SJCL भन्दाखेरि अब हाइड्रो र केमा छ भन्दा ब्याङ्कमा चाहिँ भोल्युम चाहिँ बढी आएको देखिन्छ है। 5 डेको भोल्युम हेर्दा चाहिँ यो यिनीहरूमा आइरहेको छ। आज एकपटक नेप्सेको सर्किट सेटअप हेरौँ, कुन कुनले सर्किट चाहिँ यो दुईवटाले त हिजो अस्ति नै सर्किट हानिरहेको थिएँ। आज एसिएल बिएसएलले पनि हानेको रहेछ सर्किट होइन, एकपटक हेरौँ है। एसिएल बिएसएलले पनि सर्किट हानेको देखियो। एकपटक चाहिँ ट्राई चाहिँ गर्यो साथीले, एसिएल बिएसएल आरम्भ चौतारीले यसले चाहिँ सर्किट हानेर सस्टेन हुन सकेन छ है, सस्टेन हुन सकेको छैन। यो पोजिटिभ सिनारियो होइन यसको है। हामी यो लेभलसम्म 905सम्म नै पर्खिनुपर्छ, यो यस्तो स्टकमा लाग्नु हुँदैन। त्यसपछि एउटा राइट सेयर आउनु लागेको यो थियो, यसमा के छ 58 छिरेको थियो, निस्क्यो कि के गर्यो, 58ले सर्किट लगाएर यत्रो बेचेछ होइन, फेरि अब यहाँ बढाउँदै छ। अब यसको बटम लेभल छ नि, यो राइट साइड आउँदैछ, बटम लेभल छ, यो बेरिस चरणमा छ होइन। अब यसको चाहिँ यो ठाउँमा एकुमुलेसनै हो जस्तो लाग्छ, एकुमुलेसन गरिरहेको छ। 600सम्म पुग्छ एचपिपिएल पनि, आशा गरौँ। एचपिपिएल यसमा राइट सेयर खाने गरी तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ है, एचपिपिएलमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। किन भन्दा यसको यो भनेको स्ट्रङ सपोर्ट एरिया हो यो, योभन्दा तल आयो भने फेरि 420मा आउँछ, 450भन्दा तल चाहिँ स्टप लस गर्ने गरी यसमा इन्ट्री गर्न सकिन्छ है। एचपिपिएल आज सर्किट त कसैले हानेको छैन अरू है। पिएमएचपिएलले केकेएस केबिएलले त तलका मचायो त। 198मा आएछ। केबिएलमा आज छिर्ने होइन, यो केबिएलमा छिर्ने भनेको यो रेजिस्टेन्सलाई ब्रेक गर्नु पऱ्यो केबिएलले है। यसलाई ब्रेक गरेर माथि गएर माथि नै सस्टेन हुनु पऱ्यो, एउटा हरियो क्यान्डल बनोस् हैन। फेरि आज चाहिँ ट्याक्क आएर यहाँ क्लोज भयो भने 292मा क्लोज भयो भने के हुन्छ, हामी फेरि कुर्ने भनेको 178मै हो है। यसलाई आज इन्ट्री नगरौँ, फस्न सकिन्छ केबिएलमा। 198.9 राम्रै वृद्धि छ, सेलिङ पनि आउँदैछ, बाइङ पनि छ। योभन्दा एडिबिएल राम्रो छ होला सायद, एडिबिएल ठिक छ। आज एडिबिएल 297सम्म किन्न दिएको रहेछ हैन, बुल चरणमा गइसक्यो यो, किन बियर सकाएर पनि आफ्नो बुल चरणमा गइरहेको छ। करेक्सन फेरि चाहिँ 330सम्मको टार्गेट चाहिँ राखेर जान सकिन्छ ब्याङ्कमा। सानीमा ब्याङ्क के छ, चाँदीमा ब्याङ्क पनि राम्रो छ, 390सम्मको टार्गेट राखेर छिर्न सकिने रहेछ। हायर हाई हायर लो बनाएको छ, यस्तोमा चाहिँ छिर्न डराउनु हुँदैन। एसबिएल के छ? एसबिएल सप्लाई जोनमा छ, यसमा नछिरौँ। एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्क के छ? ठुला ब्याङ्कहरू हेरौँ त, ठुला ब्याङ्कहरू राम्रो पोजिसनमा रहेछन्, तर यो के छ भन्दा बियरिस फ्ल्याग हो क्या, यो गाह्रो छ, यस्तोमा नछिरौँ है अहिले। यस्तो फ्ल्याग बनाएको छ, बियरिस फ्ल्याग, फेरि यो यहाँ आउन सक्छ। नन ट्रेन्डिङ जोनमा छ एससिबी 650मा। इबिएल एभरेस्ट ब्याङ्क लिमिटेड के छ? एभरेस्ट ब्याङ्क लिमिटेड पनि त्यही हो, नन ट्रेन्डिङ जोनमा छ है। यसलाई ब्रेक गरेर माथि जान्छ भने 780भन्दा माथि जानु पर्यो, होइन भने यो आउने फेरि यो जोनमा आउन सक्छ। सर्किट सेटअप
केमा रहेछ बसेको म उसमा हेरिराखेको थिएँ।
युट्युबमा हो म।
ए फेसबुक हो भनेर।
फेसबुकमा आएको थिएँ एकचोटि, झ्याउ लाग्यो। हाम्रा स्टकहरू त क्या मस्तसँग बढ्दैछन् है, मस्तसँग बढ्दैछन्, थोरै करेक्सन हुँदै अब आज 266सम्म पुगेछ नेफ्रा। 265भन्दा माथि बस्यो भने आजबाट नै पोजिटिभ है। 33 अङ्कबाट घटेर 28 अङ्कमा आएछ। नेप्से करेक्सन हुँदै माथि जान्छ, यसमा डराउनु पर्ने कुरा छैन। ल बिएचएल त 204 पुगिसक्यो। बिएचएलको चार्ट चाहिँ बहुत राम्रो भयो होला जस्तो लाग्छ मलाई। बिएचएलको चार्ट हेरौँ त। BHL, where is BHL? ल बिएचएल त गजब छ नि, गजब।
फुलेर आँटामा त खतम भइसक्यो त।
बिएचएल गजब छ। ग्यालेक्सी पनि मिठो छ, मिठो। जिएचएल पनि मिठो छ है, जिएचएल पनि मिठो छ। ड्रागन फ्लाई डोजी यस्तो बटममा बनेको छ, उड्छ भनेको छ भने यस्तोमा त इन्ट्री हुनै पर्यो नि साथीहरू। ल आज 245मा बस्यो भने अब नेप्से खुल्दाखेरि यो एकैचोटि 260मा जाने हो है। सर्किट हान्छ यसले, सर्किट लेभलको कारोबार हुन्छ यसमा।
भ्याइ क्यारम त।
यो यहाँ हल्ला नगर है, म लाइभ बसिरहेको छु। एकछिन फाइनेन्सतिर पनि आँखा लगाइदिउँ न। आहा मिठो छ मिठो फाइनेन्स। साथीहरू मैले हिजोको भिडियो बनाएको छु है फाइनेन्स सम्बन्धी, हेर्नु होला। सबै फाइनेन्सहरू पोजिटिभ छन्। एउटा चाहिँ यसमा यो के भन्छ जेएफएल भन्ने जानकी फाइनेन्स। जानकी फाइनेन्स चाहिँ फन्डामेन्टल रूपमा एकदम नराम्रो छ, तर यसको मूल्य पनि सबै फाइनेन्सहरू बढ्दै जाँदा बढ्छन् भनेको थिएँ मैले होइन। यो चाहिँ बढ्न सक्छ एउटा, अलिकति नेगेटिभ यो थियो। अनि मन्जुश्री फाइनेन्स चाहिँ रेजिस्टेन्स लेभलमा छ, यसमा चाहिँ छिर्न अलिकति गाह्रो छ। यसलाई ब्रेकआउट दिएर यसरी यसलाई ब्रेकआउट दियोस्, रिटेस्ट गरोस्, अनि माथि जाँदाखेरि यो चाहिँ हामी के गर्न सक्छौँ, यहाँ चाहिँ इन्ट्री गर्न सक्छौँ। यहाँ इन्ट्री गरिसकेपछि यसको टार्गेट भनेको यहाँ चाहिँ कसरी दियो, यो छ दिएको छ नि, यही तरिकाले हामी एमएफएलमा 1100सम्मको टार्गेट राखेर अगाडि जान सक्छौँ है। मैले भिडियोमा क्लियर कट भनेको छु, त्यो हेर्नु होला एमएफएलमा। अरू त सबै चाहिँ के छन्, पोजिटिभ छन् है। अरू सबै चाहिँ प्राइस एक्सनबाट क्लियर कट पोजिटिभ छन्। एसएफसिएल पनि पोजिटिभ छ, पिएफएल पनि पोजिटिभ छ। त्यसपछि एमपिएफएल हेरौँ, एमपिएफएल पनि पोजिटिभ छ है। के आयो यस्तो, एमपिएफएल पनि पोजिटिभ छ। आज त एमपिएफएल लब लब सर्किट हान्नु थालेको रहेछ, लास्टसम्म सर्किट हान्न सक्छ है। यो चाहिँ एकदम सबभन्दा सानो हो, यो 29 लाख किता मात्रै छ यसको। ल 700सम्म टार्गेट बनाएर एमपिएफएलमा हामी चाहिँ यो क्यान्डलमै छिर्नुपर्ने हो है। बिचबिचमा नै हामी छिर्न सक्छौँ, समस्या छैन, तर प्रफिट कम हुन्छ। जियुएफएल के छ? जियुएफएल पनि गजब छ। ल जियुएफएलमा त भर्खर छिर्नेवाला भएको छ। एनएफएस के छ? सबभन्दा धेरै साथीहरू सोध्ने भनेको मलाई एनएफएस। एनएफएस पनि राम्रो छ, ट्रिपल बटम लगाइसक्यो यसले यहाँ एनएफएसले। कम्तीमा पनि यो 700को टार्गेट है, एनएफएसको 700को टार्गेट, अल्टिमेट यसको चाहिँ 800को टार्गेट। ल यो डब्लु प्याटर्न बनाएर गएको छ, योमा हेर्नु होला, यो एरियामा हेर्नु पर्यो है। यहाँनिरबाट फर्किन थाल्यो भने स्टप लस गरेर के अरे प्रफिट बुक गरेर निस्कने, अनि एउटा क्यान्डल राम्रो बनायो माथि नै सस्टेन भयो भने 797सम्म ढुक्क भएर बस्ने। All finance are good. आज गोल्ड के भएको छ एकचोटि हेर्नु पर्यो। बिटकोइनमा त 2.5%को करेक्ट, बिटकोइन त क्र्यास नै भयो क्या हो, क्र्यास हुँदै रहेछ हो बिटकोइन। 1 मिनट 1 our 1 डेको चार्टमा हेर्दा के छ बिटकोइन? बिटकोइनमा समस्या छ। गोल्ड चाहिँ बढिरहेछ, किन भन्दा युद्धको कारणले गर्दाखेरि अन्य ठाउँमा लगानी भन्दा गोल्डमै लगानी गर्नु उपयुक्त हुन्छ भनेर फेरि गोल्डतिरै फर्किए जस्तो छ साथीहरू। त्यस्तै गरेर सिल्भरमा पनि 2 दिन भयो सिल्भरमा क्र्यास छ, ब्रेकआउट त दियो सिल्भरले, ब्रेकआउट त दियो, फेरि चाहिँ ब्रेकडाउन पनि दियो। अब यो फल्स ब्रेक भएर अब अर्को क्यान्डल माथि बन्यो भने यसको सिल्भरमा कस्तो हुनसक्छ भन्दा यो रेजिस्टेन्स हो, यसलाई ब्रेक गर्यो माथि गयो, फल्स ब्रेक भएर हैन यहाँ माथि बस्ने, अनि यहाँ चाहिँ आएर अल्टिमेट चाहिँ सिल्भर पनि फेरि माथि नै जान सक्ने देखिन्छ है। अब स्टप लस त यहाँबाट हान्छन् साथी भाइहरूले, कहाँबाट हान्छन् भन्दा यो पोइन्टबाट हान्छन्, त्यो पोइन्टभन्दा तल जानु भएन। सोलानामा के छ? सोलाना क्र्यास छ, डिस्ट्रिब्युट भइरहेछ, फेरि तलै झर्ने हो यो। इथेरियम पनि यो डिस्ट्रिब्युट छ यस्तो, कहाँ छ सपोर्ट यसको? यो लेभलमा आउँछ यो। बिटिसी बिटिसी, बिटकोइनमा पनि क्र्यास छ है। अन्तर्राष्ट्रिय मार्केटमा पनि गोल्ड र सिल्भरमा ठिक छ, अन्य ठाउँमा चाहिँ ठिक छैन। नेप्से फेरि 32 अङ्क पुग्यो 28बाट। ल यसरी चाहिँ नेप्सेले पनि एउटा राम्रो मुभ दिइरहेको छ। 2706 मा गइसक्यो है नेप्से। नेप्से न्यूनतम 2800 त पुग्छ, क्लियर कट 2800 पुग्छ योसम्म। यहाँबाट सानो करेक्सन आउला, त्यसपछि अल्टिमेटली 3000 त चुनावपछि लान्छ नेप्से। डराउनु पर्ने कुरै छैन। Entry entry entry. कति राम्रो क्यान्डल बनेको एकेपिएलमा। आहा, निफ्रा 265 माथि अझै बस्छ। यो क्यान्डललाई चाहिँ ब्रेक गर्नु पर्यो आज है। 265को यो रातो क्यान्डलको हाईलाई ब्रेक गरेर माथि बस्यो भने भोलिबाट उड्छ निफ्रा। भोल्युम आइसक्यो, राम्रो आइसक्यो भोल्युम। एकेपिएल गुड छ, गुड छ, गुड छ। एसआइएफसी हामीले भनेअनुसारै जाँदैछ है। त्यसपछि गएर अर्को के छ, बिएचएल पनि हाम्रो भनेअनुसारै जाँदैछ। सरी, बिएचएल पनि भनेअनुसारै हिँडिरहेछ, निफ्रा पनि भनेअनुसारै हिँडिरहेछ। त्यसपछि गएर अर्को चाहिँ यहाँ के छ भन्दा एकछिन बिएससिएल हेरौँ त। जेनजी स्टकमा के छ अहिले 591। जेनजी स्टकहरूमा अब अलिकता टाइम लाग्ला है, अल्टिमेटली 700 त पुग्छ जेनजी स्टक। यो बाई सिग्नल आउनु पऱ्यो म्याक्डीमा, त्यही हो, त्यो नआइकन माथि जाँदैन यो। जिएचएल 242मा छ, 300सम्मको टार्गेट त राख्ने हो यसमा। हामीले वाच लिस्टमा राखेका सबै स्टकहरूमा राम्रो वृद्धि छ। ल अब विलियम एलिगेटरमा एकछिन हेरौँ है, त्यो कस्तो बनेको छ आज। विलियम एलिगेटरमा हेरौँ। नेप्से के छ, वेकअप फेजमा प्रवेश गरिसक्यो। ल मैले चाहिँ 3 दिनमा के भनिरहेको थिएँ भन्दा यसलाई के भन्छौँ हामी, ज तित लिप्स हो। जब क्यान्डल जभन्दा तल आयो भने बेरिस चरणमा गयो हैन, तर यहाँ सपोर्ट जोन थियो, सपोर्ट जोनबाट माथि गयो भने अब यो क्यान्डलहरू ज तित र लिपभन्दा माथि बस्नुपर्छ भनेको थिएँ, माथि बस्यो र यो चाहिँ के भयो, अब बुलिसमा गयो हैन, बुलिस चरणमा गयो। र अर्को कुरा चाहिँ यो लिप्सले जलाई पनि तलबाट माथि काट्यो र तितले चाहिँ जमा हुक बनाएर माथि जाँदैछ भने वेकअप फेजमा प्रवेश गर्यो। अब यसरी ठाडो लिप्स र तित चाहिँ जभन्दा माथितिर जान थाल्यो भने इटिङ फेजमा जान्छ भनेर भनेको थिएँ। त्यही अनुसार नै के छ, नेप्से चाहिँ माथि गइरहेको छ है त। एकदम नै एकुरेटसँग चाहिँ काम गर्छ एलिगेटरले। William alligator is the best indicator. त्यस्तै इचिमोको क्लाउडमा हेरौँ। इचिमोको क्लाउडमा पनि मैले के थियो भन्दा यहाँ फर्स्ट बाई दिइसक्यो। अब यो क्यान्डल यो बेस लाइनभन्दा माथि बस्यो भने सेकेन्ड बाई पनि दिइसक्यो आज, योभन्दा माथि बस्यो भने अब चाहिँ तेस्रो बाई भनेको के हुन्छ भन्दा यो कन्भर्जिङ लाइनले बेस लाइनलाई के गर्नु पर्यो, माथि तलबाट माथि क्रस गर्यो भने थर्ड बाई हुन्छ। भने यो इचिमोको क्लाउडमा क्लाउडलाई सपोर्ट लगाएर एकदम मस्तले गइरहेको छ। अब मार्केट चाहिँ हरेक इन्डिकेटरबाट पोजिटिभ भइसकेको छ र प्राइस एक्सनबाट चाहिँ हामीले अस्ति नै थाहा पाइसकेका थियौँ यस्तै पोजिटिभ हुन्छ भन्ने हैन। त्यस कारणले अन्य इन्डिकेटरहरू चाहिँ ल्यागिङ हुन् भने प्राइस एक्सन भनेको अलवेज लिडिङ हो है। हामीले हेर्ने भनेको नै प्राइस एक्सन हेर्ने हो। प्राइस एक्सनबाट हामी उपयुक्त स्क्रिप्ट र समग्र नेप्सेको स्ट्रक्चर कस्तो बन्छ, कता जान्छ हैन भनेर हामी चाहिँ के गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ। हाम्रो अनुमान चाहिँ यसमा मिलिरहेको छ। मिस्टर विष्णु बस्यालले चाहिँ नराम्रोसँग फेल खानुभयो। अहिले 2300मा आउँछ भन्दै हुनुहुन्थ्यो। त्यही अनुसार अन्य साथीहरूले पनि प्राइस एक्सन हेर्ने साथीहरूले पनि त्यो ब्रेकआउट भएर तल गएको खण्डमा जान सक्छ भन्ने थियो र ब्रेक भएर तल गएन, फल्स ब्रेक दियो। तर मैले चाहिँ के देखेको थिएँ भन्दा नेप्सेको अपतिरकै डिरेक्सन देखेको थिएँ। किन भन्दा निर्वाचन हुँदै थियो, निर्वाचनको परिणामपछि बन्ने भनेको स्थिर गभर्मेन्ट बन्ने हो होइन, स्थिर सरकार बन्छ। अहिलेसम्म त सरकार चाहिँ काम चलाउ सरकार छ नि त। स्थिर सरकार बनिसकेपछि एउटा चाहिँ आउने बुल हुन्छ नि, त्यो बुल चाहिँ सायद कसैले कल्पना गरेको छैनन्, त्यो बुल चाहिँ खत्रै बुल आउनेवाला छ। त्यस कारणले अहिले ट्रेड गर्ने भन्दा पनि इन्भेस्टिङ गर्ने टाइम हो। ओन्ली फर 1 मन्थ, एक महिना चाहिँ इन्भेस्ट गरेर बस्ने है, अरूमा लाग्नै परेन। एउटा चाहिँ इन्भेस्टिङबाट निफ्रा लैजानुहोस्, हाइड्रोबाट एलइसी, बिएचएल, जिएचएलहरू साना साना छन् नि, तिनीहरू लानुहोस्। फाइनेन्सबाट कुनै लानुहोस्, जिएफसिएल लानुहोस्, सिएफसिएल लानुहोस् होइन, जिएमएफआइएल छ एउटा, जियुएफएल छ, अथवा एनएफएसै लगे पनि हुन्छ होइन। फाइनेन्सबाट एउटा लानुहोस्। अनि इन्भेस्टिङबाट निफ्रा भइहाल्यो। हाइड्रोबाट चाहिँ साना 300भन्दा तलका हाइड्रोहरू होइन, 300भन्दा तलका हाइड्रोहरू लानुहोस्, त्यो ठिक छ। त्यसपछि बैङ्कमा पनि मुभ आउँदैछ। बैङ्कमा चाहिँ हाई प्राइस भएका होइन कि, जस्तै केबिएल, प्रभु, एनआइएमबी, एचबिएल, जसको चाहिँ प्राइस चाहिँ 200 भन्दा कम छ है, त्यस्ता चाहिँ ब्याङ्कहरू लगेर बस्नुहोस्। चुत्तुर पुत्तुर नगरेर एक महिना धैर्यता गर्ने। 3000 पुगेपछि 50% प्रफिट बुक, 3000 माथि जान्छ भने ओके फेरि थपाउँला, होइन भने 3000बाट फर्किने जस्तो भयो, 3000मा लामो समयसम्म बस्यो मार्केट भने हामी त्यहाँबाट निस्किन्छौँ, फेरि के गर्छौँ 2500मा कुर्छौँ।
नेप्से सबै तरिकाले पोजिटिभ भइसक्यो। अब गप्पी मल्टिपल इन्डिकेटरबाट पनि अब यस्तो सिनारियो भयो भने यसमा चाहिँ गजब राम्रो हुन्छ। इन्डिकेटर वाइज त नेप्से त गजबै भइसक्यो। अब यहाँ पनि बाई सिग्नल आइसक्यो। EMA cross 5 to 13 simple moving average अनुसार पनि आज बाई सिग्नल दिइसक्यो है। इएमए डबल क्रस, इएमए क्रसबाट पनि। त्यसपछि इचिमोकु क्लाउडबाट त सेकेन्ड बाई आइसक्यो। यसमा कति बाई हुन्छ? First buy, second buy, third buy हैन। क्लाउडभन्दा माथि क्रस गर्यो भने फोर्थ बाई हुन्छ। यसमा सेकेन्ड बाई आइसक्यो, क्लाउडभन्दा माथि छ। त्यसपछि विलियम एलिगेटर हेर्दा चाहिँ अब यहाँ चाहिँ इटिङ वेकअप फेजमा प्रवेश गरेर अब इटिङ फेजमा प्रवेश गर्न थाल्यो यो है। इटिङ फेजमा प्रवेश गर्न थाल्यो। इटिङ फेजमा जाँदाखेरि यो यसरी बढ्छ। यो इटिङ फेज हो, यसको इटिङ फेज हो है। यहाँ चाहिँ यो वेकिङ फेजमा चाहिँ यस्तो हुन्छ यो, अनि यो चाहिँ माथिको इटिङ फेज हो। यसरी चाहिँ यिनीहरू चाहिँ एलिगेटर जसरी यसरी एलिगेटरको गोहीको जस्तो मुख बनाएर माथि जान्छ यिनीहरू इटिङ फेजमा। नेप्से इन्डिकेटर वाइज नेप्से एकदम पोजिटिभ भइसक्यो है। अब यति मात्रै होइन, हामी चाहिँ मुभिङ एभरेज अनुसार पनि हेरौँ। 1 2 3, एउटा चाहिँ 9 डेको लगाउँ, एउटा मुभिङ एभरेज 21 डेजको लगाउँ र यसलाई अलिकता के गरौँ भन्दा मोटो गरौँ, 21 डेज। त्यसपछि अर्को मुभिङ एभरेज चाहिँ कतिको लगाउँ, यो भनेको 50 डेज अथवा 44 डेको लगाउँ न। स्टाइलमा अलिकता मोटो गरौँ है। भनेपछि के भयो त? ल यो चाहिँ 44 डेको मुभिङ एभरेज भन्दा हिजो माथि बसिसकेको थियो, 21 डेभन्दा पनि माथि गयो। अब 9 डेले यसलाई क्रस गर्नु पर्यो। यसरी क्रस गर्यो भने यसमा ठुलो मुभ आउँछ अब है, ठुलो मुभ आउँछ। 3000को यात्रामा हो क्या अब नेप्से, कसैले रोक्न सक्दैन। नेप्सेको 3000को यात्रालाई अब कसैले रोक्न सक्दैन। मुभिङ एभरेजबाट हाम्रा स्टकहरू हेरौँ। एलइसी हेरौँ सुरुमा, 44 डेभन्दा माथि छ। अब 21 डे र 9 डेभन्दा माथि बसिसक्यो आजबाट भने अब यो चाहिँ के हुन्छ, 9 डेले माथि क्रस गर्यो भने 254को लाइनमा। निफ्रा हेरौँ, निफ्रा पनि बेरिस चरण सकाएर आज 267 पुगिसक्यो निफ्रा है। अब के भयो त भन्दा 44 डेको मुभिङ एभरेजभन्दा माथि चाहिँ बस्यो भने अब यहाँ चाहिँ बाई सिग्नल आउँछ है, बाई सिग्नल आउँछ। निफ्रा पनि अब पोजिटिभ भइसक्यो। ल निफ्रा चाहिँ आज पोजिटिभ भइसक्यो। अब निफ्रामा अबको दिनमा चाहिँ निफ्रा के हुन्छ? ल निफ्राले ब्रेकआउट गर्यो है, निफ्राले आज ब्रेकआउट गर्यो, निफ्राले आज ब्रेकआउट गर्यो। सस्टेन हुनु पर्यो यहीँ माथि नै, अब निफ्रा चाहिँ 321को टार्गेटतिर जान्छ। सम्भवतः सुपर ट्रेन्डमा पनि बाई सिग्नल आयो कि निफ्रामा? सुपर ट्रेन्डमा त बाई सिग्नल पहिले थियो, सपोर्ट बनाएर गएको एकदम पोजिटिभ छ। सुपर ट्रेन्डमा नेप्सेमा पनि बाई सिग्नल आइसक्यो होला सायद। ल, आज नेप्सेमा बाई सिग्नल आयो। यो क्यान्डलमा के दियो? सुपर ट्रेन्डले बाई सिग्नल दियो है। सुपर ट्रेन्डको बाई सिग्नल भने एकदम चाहिँ स्ट्रङ हुन्छ क्या, धेरै लामो समयसम्म यसले चाहिँ सेल दियो, यहाँ बाई दियो, यहाँ यसरी बाई दिएको थियो होइन। यहाँ चाहिँ लामो समयसम्म सेल सिग्नल, जबसम्म सुपर ट्रेन्डले सेल सिग्नल दिँदैन नि तबसम्म मार्केट हेर्नु त कसरी डाउन भयो। सुपर ट्रेन्डले बाई सिग्नल दिएपछि यसरी जान्छ। अब सुपर ट्रेन्डले बाई सिग्नल दियो, न्यूनतम पनि यो चाहिँ अब सुपर ट्रेन्ड चाहिँ माथि यसरी जाँदै 3000सम्म पुग्यो भने is the best. बिएचएल के छ? यसमा आउन सक्छ है खतरा मुभ चाहिँ मैले देखेको, किन भन्दा एकदम सस्तो छ, यो सस्तो छ, इपिएस पनि राम्रो छ, तर अब हाई क्याप चाहिँ हाई क्यापै हो। यसलाई ब्रेक गरेर गयो भने माथि खतरैसँग जान सक्छ, यसमा चाहिँ ध्यान दिनु होला। त्यसपछि गएर जिएचएल के छ आज? जिएचएलमा सेलिङ छ, तर क्लोज हुँदा चाहिँ 244सम्म चाहिँ बस्यो भने यो लेटेस्ट 3 डेको क्यान्डलको प्रिभियस 2 डे क्यान्डलको यो हाईलाई यसले क्रस गरेर माथि बस्यो भने यो सेलिङलाई यसले पचाउँछ अनि मात्रै यो माथि जान्छ है। अब यो कम्तीमा पनि सुपर ट्रेन्डले त अहिलेसम्म सेल सिग्नलै दिएको छ भने यो 255तिर आएपछि बल्ल बाई सिग्नल दिन्छ सुपर ट्रेन्डले जिएचएलमा। माथि बस्नु पर्यो, भोल्युम त आएको छ, क्लोज हुँदासम्म चाहिँ माथि बस्नु पर्यो है। नेप्से आज के छ? 38 अङ्कले बढेर बन्द भयो नेप्से। ल एकचोटि हाम्रो स्क्रिप्टहरू हेरौँ, कहाँ कहाँ गएर क्लोज भयो। निफ्रा हेरौँ, क्या हो गया भाइ, क्लोज भइसकेको छ हौ मार्केट त। एक्सपायर सिजन अब चार्टबाटै हेर्नु पर्यो।